डोटीमा निशुल्क स्वास्थ्य सञ्चालनमा रहेको सुरक्षित गर्भपतन सेवा पछिल्लो समय अस्थायी साधनका रूपमा प्रयोग हुन थालेको छ। डोटीका 18 स्वास्थ्य संस्थाले आइपास नेपाल र सामुदायिक विकास मञ्च सीडीएफ संयुक्त सहयोगमा सो सेवा प्रदान गर्दै आएका छन्। गर्भपतन सेवा निशुल्क भएपछि सेवा लिनेको संख्या वृद्धि भएको केआई सिंह गाउँपालिका 4 दुर्गामाडौ स्वास्थ्य चौकीका डाक्टर राजु गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार अस्थायी साधन प्रयोग गर्नुको विकल्पमा गर्भपतनका लागि स्वास्थ्य संस्था धाउन थालेका छन्। अस्थायी साधनको प्रयोग नगरी शारीरिक सम्पर्क गर्ने र गर्भपतन गराउन आउनेको संख्या बढेको दुर्गामाण्डौ स्वास्थ्य चौकीका अनमी गीता भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, अस्थायी साधन प्रयोग गर्ने महिलाको संख्या कम छ। गर्भ रहे निशुल्क हो भन्दै गर्भपतन गराउन आउँछन्। पछि गएर यो जटिल समस्याको विषय बन्न सक्ने बताउनुभयो।
जिल्ला अदालत मकवानपुरले हेटौँडाकी बिन्दाबासिनी कंसकारमाथि तेजाब प्रहार गर्ने भारतीय नागरिक दिलीप राज केसरीलाई 8 वर्ष कैद र रु 1 लाख जरिवाना गर्ने फैसला गरेको छ। साथै पीडित कंसाकारको उपचारमा खर्च भएको रु 1 करोड 14 लाख 85 समेत पीडकबाट भराउन तथा पीडकबाट सम्भव नभए राज्यको कोषबाट भए पनि उपलब्ध गराउन आदेश गरेको छ। जिल्ला न्यायाधीश कमलराज विष्टको इजलासले बिहिबार सो आदेश दिएको अदालतले जानकारी दिएको छ। अदालतले कंसाकारमाथि तेजाब प्रहार गर्ने केसरीलाई भगाउन सहयोगी भूमिका निर्वाह गरेको भन्दै हेटौँडाका सञ्जय मण्डललाई 2 वर्ष 6 महिना कैद सजाय सहित रु 40,000 जरिवाना गर्ने निर्णय गरेको जनाइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बढुवा समितिले 3 जना डाक्टरलाई 11औं तहमा बढुवाका लागि सिफारिस गरेको छ। बढुवाका लागि सिफारिसमा पर्नेहरूमा डाक्टर पीताम्बर सुवेदी, डाक्टर रामपुकार शाह र डाक्टर अभय पोखरेल रहेका छन्। उनीहरूमध्ये डाक्टर सुवेदीलाई प्रमुख कन्सल्टेन्ट पेडियाट्रिसियन पदमा, डाक्टर शाह र डाक्टर पोखरेललाई प्रमुख कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट पदमा बढुवाका लागि सिफारिस गरेको हो। समितिको गत 14 फागुनमा बसेको बैठकले उनीहरूलाई सिफारिस गर्ने निर्णय भएको बताउनुभयो।
सिरियाले इडिलबमा रहेको हवाई हमलामा कम्तीमा 29 टर्किस सेनाको मृत्यु भएको छ। केही दर्जन घाइते भएका छन्। सिरियाको उत्तर पश्चिम क्षेत्र इडिलबमा सिरियाले बिहिबार साँझ गरेको हवाई आक्रमणमा टर्किस सेनानी मारिएका हुन्। टर्कीका प्रान्तीय गभर्नर रहमी डुगनले सिरियाको आक्रमणमा आफ्ना सैनिक मारिएको पुष्टि गर्दै केही घाइते भएको जनाएका छन्। इडिलब प्रान्त त्यहाँका विद्रोहीहरूको कब्जामा रहँदै आएको छ। तर सिरियाली सैन्य बल, जसलाई रुसको समर्थन छ, ऊ विद्रोही समूहको दबदबा हटाएर त्यसलाई आफ्नो कब्जामा ल्याउन चाहन्छ। टर्की भने विद्रोहीको पक्षमा उभिँदै आएको छ। टर्कीका राष्ट्रपति रेजेप तय्यिप एर्दोआनले सैन्य पोस्टबाट फिर्ता हुन सिरियाली फौजलाई आग्रह गरेका छन्। आग्रह अटेरी गरे टर्की चुप लागेर नबस्ने चेतावनी उनले दिएका छन्। तर सिरिया र रुसले भने टर्कीको आक्रमणलाई टार्दै आइरहेका छन्।